ताजा जनादेश किन र कसका लागि, यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। जनताको सेवा गर्ने दायित्व लिएर जनमत लिएर आएको राजनीतिक दल नेपाल कम्युनिस्ट पार्टी नै यतिखेर बरालिएका कारणले गर्दा देशमा अब के हुने हो भन्ने संशय पैदा भएको छ। सरकारमै बसेको राजनीतिक दल यतिखेर सडक प्रदर्शनमा उत्रिरहेको छ र प्रधानमन्त्री सर्वोच्च अदालतलाई अस्थिरता ननिम्त्याउनका लागि चेतावनी दिइरहेका छन्। गृहमन्त्री सशस्त्र दमन गर्ने चेतावनी दिइरहेका छन्। उता नागरिक अधिकार कुण्ठित भयो भनेर नागरिक समाज विभिन्न माग राखेर सडकमा आन्दोलन गरिरहेको छ भने अबको नेपालको राजनीतिक भविष्य कता जाँदैछ त अथवा के हुँदैछ त भन्ने कुरामा कसैले पनि यकिन रूपमा भन्न सक्ने स्थिति छैन। यो संशय, यो आशंका, यो प्रतिरोधको राजनीति, प्रतिशोधको राजनीति र यो निषेधको राजनीतिले अब नेपाललाई, समग्र राष्ट्र र जनतालाई कता लैजाला, यो प्रश्नको उत्तर भने हामी खोजिरहेका छौँ। आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाल प्रेस काउन्सिलका पूर्व अध्यक्ष वरिष्ठ अधिवक्ता बोर्णबहादुर_कार्की। कार्कीजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
के हुन लाग्यो यो मुलुकमा भन्नुहोस् त? प्रधानमन्त्रीज्यूकै पार्टी सडक प्रदर्शनमा आज बुटोलबाट हेर्नुहोस् के हुन्छ प्रदर्शन भने यहाँ देखाइदिएका छौँ हामीले भन्नुहुन्छ होइन। अर्को नेकपाको अर्को समूह सडक प्रदर्शनमै छ। सर्वोच्च अदालतलाई अब अस्थिरता ननिम्ताउनको लागि चेतावनी दिनुहुन्छ। गृहमन्त्रीज्यू भनिरहनु भएको छ सशस्त्र दमन गर्नु नपरोस् धम्काइरहनु भएको छ है। जनताको सेवा गर्छु भनेर राजनीति गरेर गएकाहरू अहिले एक अथवा अर्को किसिमबाट जनतालाई नै धम्क्याउने काम भइरहेको छ। सडकमा रहेको अर्को दल जनताको हिँड्ने अधिकारै कुण्ठित गरेर विभिन्न खालका त्यस्ता खालका विरोधका शैलीहरू ल्याउँछ जसले ती आम मान्छेलाई नै असर गर्ने खालको हडताल, बन्द हडताल भइरहेका छन्। नागरिक अधिकार कुण्ठित भएको कुरा आइरहेका छ है, सामाजिक सञ्जालका कुराहरू आइरहेका छन्। तमाम यो भाँड भैलो भद्रगोल यो मुलुकमा हुन खोजेको चाहिँ के हो?
अब हेर्नुहोस्, अहिले नेपालको राजनीति धेरै के भनेदेखि अस्थिर र तरल अवस्थामा रहेको छ। त्यो पनि कति बेला सुरुवात भयो, जब प्रधानमन्त्री ओलीले संसद विघटन गरिसकेपछि यो स्थिति के भने सिर्जना के होइन, त्योभन्दा अगाडि के हो थियो भने चलेको त थिएन, जनताका समस्याहरू पनि सरकारले नै सम्बोधन गर्न असफल भइरहेको थियो।
त्योभन्दा अगाडि ठिकठाक थियो मुलुक।
तर कम्तीमा पनि के थियो त भन्दाखेरि एउटा स्थिरता
यसको चुरो कारण के? चुरो यसको कारक, मुख्य कारक को?
भने थियो। अब यो के हो भने जस्तो के भने प्रधानमन्त्री ओलीको जुन 2 वर्ष जुन उहाँको के भने शासनकाल हो त्यो पूर्णतः के भने असफल भयो। त्यसबाट जनताहरूले अपेक्षा गरेको अनुसारको डेलिभरी
होइन, शासन त उहाँले मात्रै गरे होइन होला नि त। लोकतन्त्रमा के हुन्छ भने चेक एन्ड ब्यालेन्स हुन्छ होइन, शक्ति सन्तुलनलाई व्यवहारिक रूपमा आउँछ। त्यहाँ प्रतिपक्ष छ, त्यहाँ संसद, त्यहाँ दलभित्र के अर्को पक्ष पनि हुन्छ, मिडिया छ, नागरिक समाज छ, तपाईँहरू जस्तो राजनीतिक विश्लेषकहरू होइन, कानुनका ज्ञाताहरू हुनुहुन्छ। सबैले एउटा कोही व्यक्तिले मात्रै गरेको शासन असफल भयो भनेर उसलाई मात्र दोष लगाउने कि तपाईँ हामी सबैले आफ्नो ठाउँबाट दायित्व र भूमिका खेलेनछौँ?
होइन। पहिलो कुरो त देशको के भनेदेखि लगाम लिएर बसेको जो सरकार हुन्छ, सरकार के हो त भने असफल भयो भन्ने कुरा त्यसको पहिलो सबभन्दा बढी दोष जाने भनेको के भने सरकारमाथि हो। र प्रधानमन्त्री ओली के भने त्यो जुन शासन सत्ता 2 वर्षको त्यो के भनेदेखि निराशजनक भयो। भएपछि के भने जनताबाट जो तीव्र के भने आलोचना के भने हुन के भने थालिसकेपछि प्रधानमन्त्री ओलीले विषयान्तर गरेर एउटा के सोच्नुभयो भने अब यो स्थितिमा के हो त भन्दाखेरि यो संसद विघटन गरिदिएर अब के भनेदेखि जनताको के भने ध्यान अन्यत्रतिर के भने केन्द्रित गरिदिने, मलाई त के भने पार्टीले काम गर्न दिएन, मैले त कहाँ काम गर्न पाइनँ भन्ने किसिमको उहाँले संसद के भनेदेखि विघटन के भने गर्नुभयो। तर संसद विघटन गरेपछि उहाँको एउटा जो महत्त्वाकांक्षा थियो, म के भने संसद विघटन गरेपछि निर्वाचन आयोग मेरो साथमा छ, अदालतलाई पनि म दबावमा प्रभावमा पार्न सक्छु, राज्यका अन्य निकायहरूलाई दबावमा प्रभावमा पारेर मेरो के भनेदेखि अति महत्त्वाकांक्षा पुरा गर्छु, मेरो निरङ्कुश हुने भन्ने
होइन, हुनसक्छ कोही व्यक्तिको निरङ्कुशता चाहना हुन्छ, त्यसलाई रोक्ने हामीले अवयव र संयन्त्र त बनाएका छौँ नि होइन।
छ
अदालत प्रधानमन्त्रीको प्रभावमा पर्न नहोला होइन। त्यसै गरी अख्तियार भन्ने एउटा स्वतन्त्र संवैधानिक निकाय हो, ऊ आफ्नो काम आफ्नो ढङ्गबाट गर्नु पर्ला होइन। अनि सबै कुरो ल प्रधानमन्त्रीले चाहनुभयो त्यस कारण बिग्रियो खत्तमै भयो भन्ने कि
होइन, त्यही भन्दैछु म। त्यही भएको हुनाले के भने उहाँ चाहिँ सबैलाई म दबाब र प्रभावमा नियन्त्रणमा राख्न सक्छु होइन, त्यो कमजोरी चाहिँ उहाँले त्यो के भने सोच राख्नु भएको थियो।
किन पर्ने क्या दबाब र प्रभावमा किन पर्ने?
तर आज केही समय यतापछि आएर जस्तो अहिले तपाईँले एउटा प्रश्न छ, प्रधानमन्त्री ओली यदि के भनेदेखि अदालतलाई किन उहाँले धम्क्याइराख्नु भएको छ, यदि के भने संसद के भनेदेखि पुनर्स्थापना भने राजनीति के भने अस्थिरता अदालतले के ननिम्त्याओस् भनेर भन्नु, यो कारण किन पुग्नुभयो त भनेको कुरा के हो भने अहिले भने उहाँको के भनेदेखि के हुन सुरुवात गर्यो भने म के भने अब असफल हुँदैछु, मैले जो किसिमको मेरो महत्त्वाकांक्षा पुरा गर्ने र निरङ्कुश सत्ता स्थापित गर्ने मेरो जुन किसिमको चाहना थियो त्यसमा अब के भनेदेखि समस्या आउन थाल्यो भन्ने उहाँको के भने अभिव्यक्ति। जस्तो अहिले अदालतकै कुरा हो, अब अदालतको करिब करिब के भनेदेखि फैसला हुन अब अन्तिम सुनाइ के भने हुँदैछ र मलाई लाग्छ सम्भवतः के भने यो फागुनको दोस्रो हप्ताभित्र के भने सर्वोच्च अदालतले फैसला के भने दिइसक्छ। अब के भयो त अहिले के भने सर्वोच्च, अब अहिले हामीले अनुमान गर्ने कुरा भने सर्वोच्च अदालतमा निवेदक र के अरे प्रधानमन्त्री ओलीका पक्षका वकिलहरूले बहस गरे, गर्दाखेरि के देख्यो त भनेदेखि निवेदकतर्फका अथवा ओली विरोधीहरूका नै कानुन व्यवसायीहरूको के जुन बहस छ त्यो आक्रामक रह्यो, तर्कसङ्गत रह्यो। तर ओली पक्षका के भनेदेखि कानुन व्यवसायीको के भनेदेखि सरकारी वकिल हुन् कि अरू वकिलको पर्फर्मेन्स के देखियो भनेदेखि धेरै कमजोर देखियो।
होइन, अब अदालतभित्र के देखियो, त्यो इजलासमा के भयो, अब सर्वोच्च एउटा फैसला गर्ला, त्यतातिर केन्द्रित हुनुभन्दा पनि यो मुलुकमा चाहिँ के भइराखेको छ क्या, यो हुन खोजिया चाहिँ के, मुलुकलाई लान खोजिया चाहिँ के, होइन?
अहिले म त्यो भने तपाईँको होइन हो, म त्यसमा आउँदैछु।
र कोही व्यक्ति आफ्नो ढङ्गबाट चलाउन खोज्यो, सर्वसत्तावादलाई अभ्यासमा ल्याउन खोज्यो, निरङ्कुश हुन खोज्यो भने पनि त्यो व्यक्तिले मात्रै हाँके मुलुक त होइन नि त। यो मुलुकमा अरू पनि छन्, त्यस्ता संयन्त्रहरू छन्, सरकारी संयन्त्र, संवैधानिक अङ्गहरू नै छन्, मिडिया छ, नागरिक समाज छ, होइन? त्यसले चाहिँ खेल्न सक्ने भूमिका राम्रोसँग खेल्यो।
हो त्यसो राज्यको तपाईँ अहिले हेर्नुहोस्, राज्यको निकायमा त प्रधानमन्त्री ओलीजीले यसरी ध्वस्त गरिदिनु भयो कि ती स्वतन्त्र निकायहरूलाई के गरिदिनु भनेदेखि आफ्नो छायामा पार्नु, त्यो त्यहाँ पनि त्यही भयो। म अहिलेको टुङ्ग्याउँछु। त्यसकारण के हो भने अब अहिले स्थिति के आयो त भन्दाखेरि प्रधानमन्त्री ओलीको दबाब र प्रभावमा को आधारमा सर्वोच्च अदालतले निर्णय दिन नसक्ने अवस्था उहाँलाई आभास भयो। त्यो कुरा बुझ्नुभयो। बुझेपछि के हो त भनेदेखि अब अहिले के देख्न थाल्नुभयो त भने अब त के भनेदेखि के भन्ने त, अदालतले के भने प्रधानमन्त्री ओलीलाई चाहरा पनि सहयोग गर्ने अवस्था छैन, संविधानले पनि के भनेदेखि प्रधानमन्त्री ओलीलाई सहयोग गर्न सक्ने अवस्था त्यस्तो प्रावधान छैन।
ए भनेपछि अदालतले के संसद यो पुनर्स्थापना गरिदिन्छ?
नभएपछि हो यो त होइन, संसद पुनर्स्थापना गर्ने त कुरा त के भनेदेखि अत्यधिक सम्भावना बढेर गयो। भोलि के गर्छ म भन्न सक्दिनँ, किनभने प्रधानमन्त्री ओलीको तर्फबाट बहस गर्ने वकिलले कुनै तर्कै राख्न सकेको छैन र निवेदकहरूको के भने वकिलहरूको के भने खण्डनै गर्न सकेको छैन। न्यायाधीशहरूका रहेका जिज्ञासाहरूको उहाँहरूले यथोचित सरकारी वकिल हो कि ओली प्रधानमन्त्री ओलीका वकिल उनीहरूले जवाब दिन सकेको। त्यसकारण के हो भने यसले त के हो भने संसद पुनर्स्थापना हुने सम्भावना अत्यधिक बढेर गएपछि उहाँ अति
होइन, पुनर्स्थापनाका पक्षमा वकालत गर्नेहरूले पनि त त्यति राम्रोसँग तर्क दिन सकेका स्थिति त छैन नि त।
होइन त्यो होइन, त्यो अहिले तपाईँले हेर्नुहोस् बहसमा त हामीले तुलना, म पनि एउटा कानुन व्यवसायी हो, मैले किन तुलनात्मक रूपमा हेर्दाखेरि अहिले के हो त भनेदेखि निवेदकका वकिलहरूको जुन बहस छ त्यो बहस के भनेदेखि धेरै के भनेदेखि प्रभावकारी रूपमा के रहेको छ। त्यो भन्नाले अहिले उहाँले के बुझ्नुभयो त भने संसद पुनर्स्थापना भयो यदि भने त प्रधानमन्त्री ओलीको के भनेदेखि महत्त्वाकांक्षा त सबै के भने धाराशायी हुने अवस्था छ, उहाँको राजनीति धाराशायी हुनेवाला छ। त्यसकारण अब अन्तिममा उहाँले के भन्न थाल्नुभएको त जब म पराजित हुँदैछु भन्ने कुरा उहाँले महसुस गरेपछि अब अदालतलाई पनि के धम्काउन थाल्नुभयो भने अब के भने अदालतले के भने फैसला गरेर
र आज प्रधानमन्त्री ओलीजीले दिनुभएको यो अभिव्यक्ति जुन छ नि, सर्वोच्च अदालतलाई विशेष गरी इङ्गित गर्दै उहाँले राजनीतिक अस्थिरता निम्ताउने खालको निर्णय नगर्नको लागि जुन आग्रह गर्नुभएको छ, चेतावनीपूर्ण ढङ्गबाट
यो पराजित मानसिकताको अभिव्यक्ति हो भन्ने कुरा मेरो छ। अब आयो त्यसपछि अर्को दोस्रो कुरा तपाईँले भन्नुभयो, उसले के भन्दै गृहमन्त्रीले आज के भन्नु, गृहमन्त्री जस्तो देशको शासन व्यवस्था शान्ति सुव्यवस्था कायम गर्ने व्यक्ति अब के हो भनेदेखि हामीले हतियार प्रयोग गर्नु पर्यो भन्छ। उहाँ होइन दमन गर्नु होइन, उहाँ अहिले के भने जङ्गलमा भएको माओवादीको जनयुद्ध हाँकिराख्नु भएको छ कि देशको के भने गृहमन्त्रीको हैसियतले भूमिका निभाइराख्नु भएको छ होइन?
सशस्त्र दमन गर्नु नपरोस् भनेर चेतावनी दिनुभएको छ। होइन, संयोगले आज युद्ध सुरु भएको, सशस्त्र युद्ध सुरु भएको 26औं वर्षगाँठ मनाउँदै हुनुहुन्छ क्यारे आफ्नो ढङ्गबाट उहाँहरूले, होइन?
अब बुझ्यो त्यो भने उहाँले त भुलिराख्नु भएको छ। उहाँले के भुलेको छ के भनेदेखि उहाँले जसरी को उहाँले प्रतिक्रियावादी भनेको को भनेको, उहाँले प्रतिक्रियावादी भनेको को हो, कसले के भने हतियार उठाउन खोज्दैछ, कसलाई उहाँले के भने दमन गर्न खोज्छ, जस्तो के भने उहाँका प्रतिस्पर्धी के भने उहाँबाट के भने उहाँसँग मतभेद राख्ने प्रचण्ड माधव कुमार नेपाल उनीहरू शान्तिपूर्ण राजनीति गरिरहेका छन्, नेपाली काङ्ग्रेस शान्तिपूर्ण राजनीति गरेछ, समाजवादी दल शान्तिपूर्ण राजनीति।
प्रतिक्रियावादीहरूले प्रतिक्रिया जनाउन थाले भने सशस्त्र दमन गर्ने को हो? त्यही त सोध्नु खोजेँ, को हो भन्नुहोस् त।
त अहिले त के भने हतियार उठाउने जुन के भने शक्ति भनेको उहाँले कसलाई भनेको, विप्लवलाई भनेको हो कि कसलाई भनेको हो कि त्यो पनि के भने विप्लवको अहिले खतराको रूपमा त देखा परेको छैन भने अहिले त के भने युद्धै हुन लाग्यो।
अब हतियारै उठाउनु पर्यो, यस्ता किसिमका गैर जिम्मेवारीपूर्ण कुरा गरेर एउटा गृहमन्त्री जस्तो मान्छेले यो होइन, यो त होइन।
होइन, यो चाहिँ कसलाई धम्का जस्तो लाग्छ? जस्तै सशस्त्र दमन गर्न नपरोस् भन्ने खालको कुरा आउँदा हुन त,
अब यहाँ त मलाई के, म यहाँ हेरिरहेको छु, तपाईँ हेर्नुहोस्, एउटा तपाईँले हेर्नुहोस्, केही दिन यताका प्रधानमन्त्री ओलीका अभिव्यक्ति, गृहमन्त्रीका के भनेदेखि रामबहादुर बादलका अभिव्यक्ति, अन्य मन्त्रीहरू र के भनेदेखि ओलीको गुट समूह रहेका व्यक्तिहरूको अभिव्यक्ति एकदम असन्तुलित हुन थालेको छ। यो असन्तुलित हुन थालेको कुरा के हो भने उनीहरू के भनेदेखि चौतर्फी रूपमा आफू घेराबन्दी परेको, आफू असफल हुँदै गएको, अब टिक्न नसक्ने अवस्था भएको हुनाले उनीहरू के हो त भने के यो के भने के बोलौँ के नबोलौँ भन्ने कुरा पनि हेक्का राख्न छोडेको अवस्था के छ।
अथवा अहिले जुन अलिकति शान्तिपूर्ण रूपमा भइरहेको यो आन्दोलनलाई अलि हिंसात्मक बनाएर धमिलो पानीमा माछा मार्ने प्रयास दुवै पक्षबाट हुने खालको कुरामा के छ?
हेर्नुहोस्, अब दुवै पक्ष भनेर अहिले प्रधानमन्त्री ओलीले गरेको र उनको समूहले गरेको गैर जिम्मेवारपूर्ण कुरा र नेपाली काङ्ग्रेस भयो, त्यसपछि के भने प्रचण्ड माधव कुमार नेपालको समूह, अन्यले जो शान्तिपूर्ण के भने आवाज उठाइरहेका छन्, समान लगेर तपाईँले तुलना गर्नु मिल्दैन। यसो गर्यो भने गलत हुन्छ। कुरा के हो त भने अहिले त के हो भनेदेखि प्रधानमन्त्री ओलीले एउटा के भनेदेखि देशको आफ्नो असफलतालाई ढाकछोप गर्न देशको राजनीतिलाई लगेर के भनेदेखि जबरजस्त रूपमा भड्कालोमा हामीले काम गर्नुभएको छ।
त्यही त, अब अहिले ठिक छ कार्कीजी,
त्यो भएको हुनाले के हो भने अब अहिले त के भनेदेखि यो अहिले प्रधानमन्त्री ओलीको को पक्षका व्यक्तिहरूको अथवा के भने नेताहरूको जुन के भनेदेखि व्यवहार र भनाइहरू छ त्यो त के भने धेरै गैर जिम्मेवारीपूर्ण देखिन्छ।
त्यही त होइन, ठिक छ। पुस 5 गते यता र उता हेर्ने हो भने पुस 5 भन्दा अगाडि प्रतिनिधि सभा विघटन हुनुभन्दा अगाडि पनि देशको राजनीति यस्तै नै थियो। हिजो आएका विभिन्न खालका विधेयकहरू होइन, जनताका नागरिकका अधिकार कुण्ठित गर्ने खालका, प्रेसलाई दमन गर्ने खालका मिडिया काउन्सिल लगायतका विधेयकहरूमा हामी बोलिरहेका थियौँ। उहाँहरू एक ठाउँमै हुनुहुन्थ्यो क्या। उहाँले नागरिकको आवाज कतिको मुखरित गर्नुभयो त्यहीँ बस्दा बस्दै। एक एक हिसाब किताब त हामीसँग पनि छ, सबै कुरा हामीले बिर्सेका छैनौँ नि त।
सही सही कुरा।
अब अहिले ओलीले गरेका कामको पनि हामीले उहाँले गरेको गुण र दोषकै आधारमा हामी कुनै आग्रह पूर्वाग्रह नसाधिकन सत्यलाई सत्य र झुटलाई झुट भनिरहेका छौँ है। तपाईँ जे भन्नुभएको छ होला, तुलनात्मक हिसाबले कसैले ठुलो गल्ती गरिरहेको होला, तर यतिखेर संसद पुनर्स्थापना भएर सचिहाले पनि भोलिको राजनीति के हुन्छ भन्दा त्यही नै हुन्छ। नेपाली जनतालाई हुन त के हुने हुन्छ र होइन, एउटा संविधान सचियो भन्ने खालको अवस्था मात्रै होला। हाम्रो मुख्य ऊ चाहिँ अब के नेपालको अहिलेको यो राजनीतिको यो पेचिलो अवस्थालाई हिंसात्मक मोड दिने भित्रभित्र काम भइरहेको छ भन्ने आशंका।
अब हेर्नुहोस्, अब यो तपाईँले बहुत के भने एउटा गम्भीर तपाईँले प्रश्न के भने उठाउनु भयो। त्यो गम्भीर प्रश्न के भने जब के भने सरकार के भनेदेखि अहिले जुन तरिकाले असफल हुँदै गएको छ, त्यो असफल हुँदै गएको स्थितिमा अब के हो त भने वितण्डापूर्ण घटनाहरू घटाएर मात्रै के हो त भनेदेखि ऊ आफू के भनेदेखि आफ्नो राजनीतिलाई टिकाउन सक्ने अवस्था उनीहरूले मूल्याङ्कन गरेको हुन्छ। त्यसकारण यस्तो अवस्थामा के गर्ने भन्दाखेरि यस्ता किसिमका प्रायोजित रूपमा कसैलाई उचालेर कसैलाई प्रयोग गरेर काहीँ के भनेदेखि यस्ता हिंसात्मक घटना घटाउने जुन गरेर के भने नागरिकको के भने आवाजहरू बन्द गर्ने के भनेदेखि एउटा देशको के भने सुरक्षा गर्नु पर्यो भन्ने नाममा यो किसिमको पर्दा पछाडि अहिले जस्तो गृहमन्त्री रामबहादुर थापाले बोल्नुभयो नि, यसको सङ्केत मलाई के लाग्छ भने सरकार नै देशमा के भने हिंसात्मक र के भनेदेखि घटनाहरू घटाउने एउटा षड्यन्त्रपूर्ण दलले गराउने पछि के अरे बुनिँदा रहेको छैन भन्ने प्रश्न उठेको छ। होइन भने अहिले हामीले देख्दाखेरि त काहीँ पनि त्यस्तो घटना देखेन। त्यो भएको हुनाले भोलिका दिनहरूमा के भने सरकारद्वारा नै प्रायोजित यस्ता हिंसात्मक घटना घट्यो भने अचम्म मान्नु पर्दैन। किनभने आज के भने
अनि त्यति हुँदैछ भने त त्यसलाई रोक्नको लागि प्रयास हुनु पर्ला नि त होइन, त्यहाँभित्र केही भइरहेको छ भने त।
होइन त्यो रोक्नको लागि जब सरकार नै लागेको स्थिति छ भने त्यो स्थितिमा
जस्तै अब एक दुईवटा उदाहरणै दिएर कुराकानी गरौँ है। नेकपा प्रचण्ड नेपाल समूहकी एकजना नेतृत्व दिएको अभिव्यक्तिको कारणले उहाँलाई घरमै गएर समातिन्छ होइन, राज्य विरुद्धको कसुरको अभियोग लगाइन्छ र करिब 5 घन्टा लगाएपछि फेरि सामान्य एउटा बयान लिए जस्तो गरेर छाडिन्छ। त्यो के को सङ्केत हो होइन? त्यस पछाडि सामाजिक सञ्जाललाई नियमन गर्नको लागि, नियमन भन्दा नि नियन्त्रण गर्नको लागि योभन्दा अगाडि आएको मिडिया काउन्सिल विधेयककै झझल्को दिने खालको निर्देशिका ल्याएर नियन्त्रण गर्न खोजेको अवस्था देखिन्छ होइन। नागरिक अधिकारलाई कुण्ठित गर्न खोजियो भन्ने खालको कुराहरू पनि आइरहेका छन्।
अहिले यो काम चलाउ मात्रै सरकार हो भने र यसले गर्न खोजिरहेको जुन खालका सङ्केतहरू यसले देखाइरहेको छ नि, र अर्को अर्को विषय पनि आएको छ, भिजिट भिसाको कार्यविधिलाई सच्याएर 40 वर्षभन्दा मुनिका नेपाली महिलाहरू विदेश जानको पर्यो भने ओडाको सिफारिस चाहिने र अभिभावकको सिफारिस चाहिने लगायतका कुरा ल्याएर महिला र पुरुष बिचको विभेद गर्न हुन त उद्देश्य सही नै हुने होला भन्ने तर्क पनि हुने गरेको छ होइन। बेचबिखन, महिला बेचबिखन र विदेशमा घरेलु श्रममा गएका महिलाहरूलाई उहाँहरूको अलिकता सुरक्षाको लागि भनेको छ, तर सुरक्षाको नाममा महिलामाथि विभेद गरियो भन्ने कुराहरू पनि आइरहेका छन्। यी श्रृङ्खलाबद्ध कुराहरूले होइन बाहिर नियतमा राम्रै जस्तो गरी देखाउने रूपमा तर सारमा नागरिकको अधिकार कुण्ठित गर्न खोज्ने खालका कुराहरू श्रृङ्खलाबद्ध रूपमा हुन खोज्यो भन्ने आशंकाहरू भइरहेका छन् नि।
अब हेर्नुहोस्, जहाँसम्म रामकुमार झाँक्रीलाई पक्राउ गरेको विषय छ त्यो भनेको चाहिँ के हो भने नेपाली उखान छ, नाङ्लो ठटाएर हात्ती तर्साउने, छोरी कुटेर बुहारी तर्साउने। अहिले के हो त भने प्रधानमन्त्री ओलीको देखि यो अहिलेको कदमको विरुद्ध जनतामा जुन आवाज उठिरहेको छ र अहिले के भने प्रधानमन्त्री नेकपा भित्रकै प्रधानमन्त्री ओलीको विरुद्धमा के भनेदेखि जुन सशक्त के भनेदेखि आन्दोलन के भने सुरुवात हुन गरेको छ, त्यो भएको हुनाले केही अरू सिप नलागिसकेपछि अरू केही भएन भने म राज्य सत्ताको डन्डा प्रयोग गरेर थुन्देर जेलमा राखेर झुट्टा मुद्दा चलाएर भए भने तिमीलाई ठिक गर्छु भनेर एउटा के भने सन्देश दिन खोजेको हो। त्यो त के हो भने त्यो के भने पहिलो त उनीहरूको टार्गेट भनेको अहिले के भने प्रचण्ड माधव कुमारको नेपालको समूहलाई तिमीहरूले बोल्यौ भने अहिले पनि आइरहेको छ नि। अहिले मैले प्रेम कुमार राईलाई अख्तियारमा के नियुक्ति गरेको, अहिले प्रधानमन्त्री ओलीका के भनेदेखि मानिसहरूले भनिरहेका छ नि प्रेम कुमार राईलाई हामीले अख्तियारमा ल्यायौँ, अब के हो त भनेदेखि माधव कुमार नेपाललाई भालुवाटारमा थुन्ने, अनि त्यसपछि के भने प्रचण्डलाई के भने त्यो क्यान्टोनमेन्टको के भनेदेखि हिसाब किताबको विषयमा थुन्ने भनेर के उनीहरू भनेर हिँडिरहेको अवस्था छ नि। भएको हुनाले के हो भने जब उनीहरू के भनेदेखि आफै के भनेदेखि राजनीतिक रूपले फेस गर्न असफल हुन थालेपछि उनीहरूले के भने यस्ता किसिमका गलत हन्तकण्डा गरेर तर्साउने कोसिस गरेको एउटा हो।
त्यही त मैले भने चाहिँ कार्कीजी, ती तपाईँले नाम लिनुभएका व्यक्तिहरूले यदि गलत गरेका रहेछन् भने खुल्ला नियतले के सफा नियतले उहाँहरूले यो देशको कानुन मानेर यदि दुधको दुध पानीको पानी छुट्याउने काम त गर्नै पर्ला प्रत्येक व्यक्तिलाई मुलुकमा होइन। यदि राजनीतिक पूर्वाग्रह साध्नको लागि कसैले गरेको गलत क्रियाकलापलाई केवल उछालिन्छ भने यो चाहिँ गलत हुन्छ।
होइन, तपाईँले भन्नुहोस् न, अस्ति के भनेदेखि परराष्ट्र मन्त्री प्रदीप ग्यावलीले के भने अख्तियारका के भनेदेखि फाइलहरू के भने धुलो लागेका फाइलहरू टकटकाइन्छ भन्नु भएन त? भन्दाखेरि अख्तियारको फाइल टकटकाइन्छ उहाँले भने उहाँले त के गर्नु भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको एउटा स्वतन्त्र निकाय हो, त्यसकै के हो भने आयुक्त र प्रमुख आयुक्त जस्तो गरेर बोल्नुभयो। अनि म उहाँलाई के अनुरोध गर्छु भने पहिला प्रधानमन्त्री ओलीको के भने संरक्षणमा भएका ठुल्ठुला भ्रष्टाचार काण्डहरू ती त धुला लागेका छैन नि, ती धुला नलागेका फाइलबाट सुरु गर्नु पर्यो नि, ओम्नीबाट सुरु गर्नु पर्यो, अनि के अरे वाइट बडी खरिद काण्ड, अर्को न्यारो बढी भयो, अनि लगायतका के भनेदेखि होइन लगायतका छन्।
थुप्रै छ, बालुवाटार जग्गा प्रकरण छ, चिनी काण्ड छ, थुप्रै थुप्रै काण्डहरू छन्।
पहिलो कुरा त के गर्नु पर्यो भने अख्तियार दुरुपयोगको अनुसन्धान आयोगले पनि एउटा आफ्नो निष्पक्ष साबित गर्नको लागि पहिलो प्रधानमन्त्री ओलीले ओथारा कुखुराले ओथारा बसे जस्तो गरेका
भनेपछि ओलीजीले राजनीतिक पूर्वाग्रह साध्नको लागि राज्यका संयन्त्रहरूको दुरुपयोग गर्दैछन् भन्ने तपाईँलाई आशंका छ?
हो। त्यसकारण पहिला हो भाइ हो, त्यही भएर त्यसकारण पहिला तपाईँलाई त्यहाँबाट के भनेदेखि सुरुवात गरेर अनि त्यसपछि अर्को धुला लागेका के भनेदेखि फाइल पनि समाते भने त्यसको औडा खोला होला, होइन भने त हिजो के शाही आयोग गठन गरेको थिएन? शाही आयोगमा पनि त के उद्देश्य थियो भने भ्रष्टाचारलाई नियन्त्रण गर्ने भन्दा पनि र शाही होइन शाही कदमको विरुद्ध गर्नेहरूलाई थर्काएर भ्रष्टाचारमा के भनेदेखि मुद्दा लगाएर अथवा बदनाम गराएर के भने नियन्त्रण गर्छु भन्ने थिएन।
त्यही त। अब तपाईँले भने जस्तो यसै राजनीतिक पूर्वाग्रह साध्नको लागि
त्यस्तो त गर्नु त
निरपेक्ष रूपमा कसैले गरेका गलत कामलाई त्यही समस्या समाधान गर्नको लागि अथवा दण्ड दिनको लागि गरिन्छ भने त त्यो स्वागतयोग्य होला होइन।
हो, बेस
त्यसमा राजनीतिक पूर्वाग्रहको लागि, राजनीतिक पूर्वाग्रह साध्नको लागि चाहिँ राज्य संयन्त्रको दुरुपयोग कसैले गर्यो भने एक त अहिले पनि गलत हुन्छ र भविष्यमा फेरि पालो त सबैको आउँदो रहेछ कि विश्व इतिहासले त्यही नै भन्छ।
भयो भने त्यो त गलत हुन्छ। हो त होइन, त्यो त होइन। ए बाबा, त्यो त अहिले के तपाईँ त्यो गर्ने त कुरा के भने अहिले सुरुवात गरेको छ नि, यति सम्झिँदा भयो नि त। योभन्दा अगाडिको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख को थियो?
आज उहाँ जेलमा हुनुहुन्न, अहिले हुनुहुन्छ प्रेमकुमार राई। प्रेमकुमार राई जिन्दगीभरि नै के भने के अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख भएर बस्नुहुन्छ होइन। गलत चिज गर्दाखेरि त भोलि त काहीँ न काहीँ त हिसाब किताब बुझाउनु पर्छ।
तर शक्तिमा छ भनेर कसैले गलत काम नगरोस्।
त्यस कारण के हो भने गलत काम गर्नुहुन्न, त्यसले के भने स्वतन्त्र हुनुपर्छ, निष्पक्ष हुनुपर्छ।
ओ ल, हजुर,
अब आयो दोस्रो के भने तपाईँलाई अहिले मिडियाको के भने सञ्जालको सम्बन्धमा अब गर्ने सम्बन्ध पहिलो कुरा के हो भने जो के भने शासक सफल हुन्छ, जो शासक के भने असल शासक हुन्छ, उनले सधैँभरि मिडियालाई के गर्छ भने आलोचना गर्नको लागि प्रोत्साहित गर्छ।
सामाजिक सञ्जाललाई
तर जो शासक चाहिँ के भने असफल हुन्छ होइन, कमजोर भन्दै त्यो मात्रै होइन, के भनेदेखि जो शासक चाहिँ के भनेदेखि कमजोर हुन्छ, असफल हुन्छ, उसले कसलाई चाहिँ मिडियालाई, पत्रकारलाई नियन्त्रण गर्छ, उनीहरूको के भने घाँटी के भने समात्ने कोसिस गर्छ।
तर सामाजिक सञ्जाल भने त मिडिया होइन, यहाँ मन लाग्दी व्यक्तिगत होइन, यहाँ अलिकति स्पष्ट हुने प्रयास गरौँ है त।
अब यहाँ यो
यहाँ सामाजिक सञ्जाल भनेर व्यक्तिगत रूपमा कसैले फेसबुकमा अथवा ट्विटरमा अथवा युट्युबमा हाल्ने विभिन्न खालका धारणाहरू जो चाहिँ उत्तेजकपूर्ण अथवा कसैको चरित्र हत्या गर्ने खालको, यसलाई मात्रै नियन्त्रण गर्न खोज्या हो। हामीले मिडियालाई कहाँ नियन्त्रण गर्न खोज्या हो भन्ने तर्क पनि दिने गरेका छन्।
होइन होइन तपाईँ होइन पृष्ठभूमि तपाईँ यहाँ जानुहोस् न।
फेरि
पहिलो कुरो त अहिले मैले यति भने अहिलेको सामाजिक सञ्जाल बनेको नागरिक पत्रकारिता यो संसारभरि नै सिभिल के भनेदेखि जर्नलिजम भनिन्छ, होइन खुला होइन, त्यो चाहिँ के हो भने त्यत्तिकै प्रभावकारी रूपमा के भने मानिन्छ।
त्यसो खुल्ला खुल्ला छोडिदिउँ यसलाई,
त प्रधानमन्त्री ओलीले त के गर्नुभयो भने जति बेला उहाँ असफल हुनुभयो, उहाँको आलोचना हुन थाल्यो, मिडियामा आलोचना हुन थालेपछि पहिलो उहाँले के भनेदेखि मिडिया काउन्सिल विधेयक ल्याउनु भएको होइन। मिडियाभन्दा मिडिया काउन्सिललाई अहिलेको भएको प्रेस काउन्सिललाई नाम परिवर्तन मिडिया काउन्सिल बनाउने, त्यसलाई चाहिँ के भने सञ्चार मन्त्रालय अन्तर्गतको के भने एउटा के भने शाखा कार्यालय बनाउने, सम्पूर्ण के भनेदेखि मिडियालाई आफूले नियन्त्रण गर्ने गर्यो।
विभाग जस्तो बनाउने।
त्यसैको
तर प्रेस काउन्सिल त शाखा कार्यालय नबनाए पनि हिजोदेखि तपाईँ त्यहाँ रहने बेलामा पनि अहिलेसम्म त्यो त एउटा विभागभन्दा के फरक छ मलाई भनिदिनुहोस्।
अब त्यो त अब होइन त्यसलाई के भने म हुँदाखेरि के भयो भन्ने विषय त अब अलि छलफल अलि लामो
होइन, तपाईँ हुँदाखेरि पनि हामीले एउटा पत्रकारिताको धर्म निर्वाह गर्दै गर्दा तपाईँ हुँदा पनि पत्रहरू थुप्रै छन्।
होइन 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 यसो यसो होइन अब हेर्नु सुशील बाबु, यस्तो यस्तो कुरा हो होइन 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 सुन्नुहोस्, एउटा के हो भने प्रेसलाई निरुत्साहित हुने गरेर प्रेस स्वतन्त्र होइन होइन त्यो होइन, हामीले खालि के हो भने जिम्मेवार उत्तरदायी हुनु पर्यो भनेर क्वेसनसम्म गरेका होइन।
मेरा रद्दीका टोकरीमा पनि, मेरो व्यक्तिगत रूपमा पनि रद्दीका टोकरीमा थुप्रै प्रेस काउन्सिलका पत्रहरू छन् नि त बोर्णबहादुरजी। त्यो त तपाईँले पनि गर्नुभएको इतिहास छ। मेरो कुरो यति मात्रै हो, प्रेस काउन्सिल सरकारको एउटा शाखा हो कि यो पत्रकारहरूको एउटा स्वायत्त सङ्गठन हो, यति मात्रै भन्नुहोस्।
यो होइन स्वतन्त्र र स्वायत्त निकाय हो, त्यो के भने अभ्यास भएको छ।
खै त व्यवहारमा त्यो देखिएन।
अब जहाँसम्म म अध्यक्ष हुँदाखेरिका भएका कार्यको विषय कुनै समयमा छलफल गरौँ यसलाई, त्यसलाई के भने म लामो गर्दैन। अब त्यो भएको हुनाले के हो त भने अहिले सामाजिक जुन सञ्जाललाई अथवा के भने मिडियालाई नियन्त्रण गर्नको लागि कानुन त ल्याएको थियो, संसदबाट व्यापक विरोध भएपछि के भने पास हुन सकेन। अब अहिले त घुमाउरो तरिकाले के अरे त भन्दाखेरि अहिले के भने अहिले ल्याउन खोजेको छ नि सामाजिक सञ्जाललाई नियन्त्रण गर्नको लागि ल्याएको निर्देशक त्यहाँनिर के हो भने विद्युतीय कारोबार ऐन छ।
निर्देशिका
त्यो विद्युतीय कारोबार भनेको के भने खास गरेर ब्याङ्किङ कारोबारको लागि ल्याएको ऐनमा एउटा दफा घुसाएर के गरियो त भन्दाखेरि पत्रकारलाई र के भनेदेखि अन्यलाई पक्र्ने पनि व्यवस्था गरियो। त्यो खाइरहेका छन् कैयौँ पत्रकारले जे त्यो त मैले त्यति बेलादेखि नै म त के भन्दै आएको छु, त्यो त त्यो ऐनमा आँट्ने के भनेदेखि त्यो व्यवस्थै होइन।
त्यही आधारमा पक्राउ पनि खाइरहेका छन् नि।
त्यो त के भनेदेखि विद्युतीय कारोबार भन्दा ब्याङ्किङ सम्बन्धी कारोबारको कुरा हो। तर यहाँ के गरियो त भने त्यसमा त्यो हटाएको त्यो हटाउनु पर्छ भन्ने आम पत्रकार मिडियाका सञ्चारकर्मीले आवाज उठाइरहेको बेलामा त्यही ऐन अन्तर्गतको एउटा के भने अब अहिले निर्देशिका बनाएर अब अहिले के गर्ने अरे त पुरै फेसबुक, ट्विटर, मेसेन्जर लगायतका सम्पूर्णलाई नियन्त्रण। अब के भनिएको छ भने तिनीहरू दर्ता गर्ने, नेपाल जस्तो सानो मार्केट भएको ठाउँमा फेसबुकको के भने कम्पनीलाई दर्ता गर्न आउँछ, मेसेन्जरको कम्पनी दर्ता आउँदैन।
तर यो भित्रको विकृतिको अन्त्य चाहिँ कसरी गर्न सकिन्छ त्यसो हो भने?
होइन यो होइन, यो होइन सुन्नुहोस्, यो चाहिँ के हो भने अहिले जुन के भने संसारभरिको नै रहेको के भनेदेखि यो के भने सामाजिक सञ्जाल छ, त्यो यो किसिमको व्यवस्था के भने छैन, त्यसलाई खुला के भने छोडिएको छ। जहाँ के भने धेरै त्यसबाट असर गरिएको छ भने त्यसलाई कानुनी कारवाही गर्ने अन्य के भनेदेखि बाटाहरू छन्, गालीबेती मुद्दा छ अथवा के भने साइबर ल छ नि त, नभएको होइन नि त। त्यस कारण यो चाहिँ अहिले ल्याएको कुरा चाहिँ के हो भने अहिले के भने खास गरेर के हो भने यो सोसियल मिडियाहरूले सरकारले गरेका गल्तीहरू, भ्रष्टाचारहरू जहाँ के हो त भनेदेखि एकदम प्रमुखता साथ उठाएको र यो के भनेदेखि नाङ्गे झार पार्दै गएको हुनाले यिनीहरूको के भनेदेखि आवाजहरूलाई बन्द नगरिकन, यिनीहरूलाई के भनेदेखि नरोकिकन के भने आफ्नो निरङ्कुश सत्तालाई संरक्षण गर्न सकिँदैन भनेर यो योजनाबद्ध ढङ्गले यो प्रेस स्वतन्त्रता विरोधी, विचार र अभिव्यक्ति स्वतन्त्रता विरोधी के को उद्देश्यले के लिएर आएको हो।
भनेपछि यो निर्देशिका कार्यान्वयनमा ल्याउनु हुन्न भन्ने तपाईँको तर्क रह्यो।
अनि यो त ल्यायो भने त तपाईँले त के भने अहिले यो जति पनि सामाजिक सञ्जालहरू छ त्यो त चल्न सक्ने अवस्था के भने हुँदैन।
अनि त्यहाँभित्रको विकृति पनि त रोक्नु पर्ला नि त, त्यसले गर्दा कसैको चरित्र हत्या भएको छ, कसैको जिन्दगी नै तबाह भएका परिस्थितिहरू पनि छन्।
होइन ठिक छ होइन, त्यसलाई ए बाबा तपाईँलाई त्यसको के भनेदेखि उपचार गर्ने के भने हुन्छन्। अहिले पनि तपाईँ गालीबेदी मुद्दा जान सक्नुहुन्छ, अहिले पनि साइबर ल अनुसार कारवाही के भने भइरहेको स्थिति छ, तर त्यो के चलाउनै नदिने।
त्यसो हो भने यो काम चलाउ सरकार, यो काम चलाउ सरकार।
अब यो तपाईँले यो त अहिले के भने यो अहिले सरकारले बनाएको यो निर्देशिका लागू हुने हो भने यो के भनेदेखि अहिले सामाजिक सञ्जाल फेसबुक भयो, ट्विटर भयो, यिनीहरू कुनै चल्न सक्ने अवस्था हुँदैन, सबै बन्द हुन्छ।
अब हेर्नुहोस् न, अहिलेको यो सरकारले अथवा यो संसदले काम गरेन भनेर ताजा जनादेश घोषणा गरिदिने अनि काम चाहिँ भडाभड गर्ने है, यो के गरे हो यो सरकारले चाहिँ? यतातिर निर्देशिका ल्याउने, उतातिर कार्यविधि ल्याउने,
पहिला अब हेर्नुहोस्, पहिला उहाँको सुन्नुहोस्, पहिला त कुरा के भने प्रधानमन्त्री कुनै पनि जब के भने कुनै प्रधानमन्त्री हुनको लागि संसदको सदस्य हुनुपर्छ, विघटन गरेपछि संसदको सदस्य रहँदैन। त्यसकारण त्यस्तो प्रधानमन्त्री के हुन्छ त भन्दा काम चलाउ प्रधानमन्त्री हुन्छ, उसले दूरगामी असर पर्ने कुनै निर्णय गर्न सक्दैन। तर प्रधानमन्त्री ओलीले के गर्नुभयो, जब के भने राष्ट्रपतिलाई संसद विघटन गर्ने सिफारिस गरेपछि आफूले के गर्नु पर्थ्यो, राजीनामा दिनु पर्थ्यो।
यसलाई रोक्ने प्रावधान छैन संविधानमा।
होइन, राजीनामा दिनु होइन, एकदम सही कुरा, राजीनामा दिनु पर्थ्यो।
यदि यो सही हो भने, तपाईँले गरेको तर्क सही हो भने संविधानले त्यो त
किन संसद नलिएपछि त नैतिक रूपले कानुनी रूपले उहाँ त प्रधानमन्त्री हुन पाउनुहुन्न थियो नि। त्यस कारण हो होइन, त्यही त उहाँले होइन, उहाँले सुन्नुहोस् न, उहाँले नियत नै के राख्नुभयो भने कि उहाँले के भनेदेखि संसद विघटन गर्नुको साथै उहाँले राजीनामा पनि दिनु पर्थ्यो।
होइन, स्वत काम चलाउ हुनुभयो, निर्वाचनको घोषणा भएको छ, खैर निर्वाचन होला कि नहोला भन् तोकेको समयमा होइन,
अनि राष्ट्रपतिले के गर्नु पर्थ्यो त भन्दाखेरि काम अर्को के भने प्रधानमन्त्री नआएसम्मको लागि काम चलाउ प्रधानमन्त्रीको हैसियतले काम गर्नु भनेर भन्नु पर्थ्यो। तर यहाँ के हो त, राष्ट्रपति प्रधानमन्त्रीको मिलो मतोमा त के गरियो त भन्दा अहिले त उहाँले के भनिराख्नु भएको छ भने म त फुल फ्लेज कहाँको म काम चलाउ प्रधानमन्त्री हो, म त पुरै के प्रधानमन्त्री हो।
त्यही त ठिक छ, यो उहाँले भनेको कुरो हो, तर उहाँलाई नियन्त्रण र नियमन गर्ने भनेको त फेरि पनि संविधान होला नि त होइन?
त्यो तर यो त गलत भयो, संविधान त मान्दैन हो। अब तपाईँलाई के मान्दैन भने त्यसपछि अदालतले जानु पर्यो।
ए नमानेदेखि मान्ने बनाउने परिस्थिति छैन कुनै, सर्वोच्चले त्यस्तो खालको फैसलाहरू गर्न सक्ला,
अब के हुन्छ भने जस्तो चाहिँ पहिलो कुरो राष्ट्रपति भयो, प्रधानमन्त्री भयो, जो केदेखि सर्वोच्च पदमा रहने व्यक्ति छन् नि, उनीहरूले संविधान उल्लङ्घन गर्दैनन् भन्ने विश्वास गरिन्छ, मान्यता राखिन्छ। गर्यो भने के गर्ने? एउटा साधुले के हो त भनेदेखि गलत काम गर्दैन, चोरी डकैती लुट गर्दैन भन्ने विश्वास गरिन्छ, गर्यो भने के गर्ने?
कानुन अनुसार कारवाही गर्ने।
कानुन भने कारवाही। त्यस कारण के हो त भने यदि प्रधानमन्त्रीले यो गरेको, अब यसको टेस्ट कहाँ हुन्छ त?
अनि प्रधानमन्त्रीले गरेका कार्यहरू चाहिँ संविधानभन्दा माथि छन् र संविधानभन्दा माथि हुन् उहाँले गरेका काम,
अब उहाँले त अहिले त के भने प्रधानमन्त्री ओलीका तपाईँ हरेक अभिव्यक्ति हेर्नुहोस्, उहाँका कार्य हेर्नुहोस्, उहाँ के भनेदेखि आफूलाई त के भने संविधानमाथिको के भने भनिराख्नु भएको छ, अहिले देख्नु भएन।
उहाँ अदालतको कठघरामा उभिनु पर्दैन। होइन, यो चाहिँ नेपालको एउटा संस्कार के रहेछ भने सुन्नुहोस् न मलाई,
अस्ति सुन्नु, अस्ति तपाईँले हेर्नुहोस्, यही के भने संसदको विघटन सम्बन्धी मुद्दामा बहस हुँदाखेरि प्रधानमन्त्री ओलीकाले के भने बहस गर्दाखेरि भने त्यस पनि विशेष गरेर के भने पञ्चायती पृष्ठभूमि भएका वकिलहरूले भने अहिलेको केपी शर्मा ओली भनेको त के हो त भन्दाखेरि श्री तीन जङ्गबहादुर जस्तिकै हो, अथवा हिजोको के भनेदेखि
अवशिष्ट अधिकारको नाममा थुप्रै अधिकार त दिएको छ नि त, होइन होइन, संविधानमा नलेखेका अधिकार अवशिष्ट अधिकारको नाममा सङ्घलाई दिएको छ होइन, अनि मन्त्री परिषदलाई दिएको छ।
पञ्चायती व्यवस्थाको के भने राजा सरह हो, सम्पूर्ण के अधिकार हुन्छ।
मन्त्री परिषद भनेको प्रधानमन्त्री नै हो यो संसदीय व्यवस्थामा, अनि त त्यो त छ नि त संविधानमा, त्यो व्यवस्था किन गरे त?
होइन होइन, उहाँले चाहिँ भन्यो तल के हो कुरा भन्नुहुन्छ भने जहाँ के भने लिखित संविधान हुन्छ, त्यो लिखित संविधानमा राज्यका प्रमुख पदमा पुगेका व्यक्तिहरूलाई के हुन्छ भने संविधानले दिएको अधिकार मात्रै प्रयोग गर्न पाउँछ।
त्यो त संविधानले दिएकै अधिकारको कुरा गरे, अवशिष्ट अधिकारको नाममा सङ्घलाई थुप्रै अधिकारहरू दिएको छ र नलेखेका अधिकार दिएको छ त।
त्यो त कहाँ अनि अवसर होइन, अवसर त्यो होइन, त्यो चाहिँ कुरा के हो भन्नुहुन्छ भने त्यो भनेको त्यसको गलत व्याख्या कुरा हो। हिजो राजा ज्ञानेन्द्रले तै के भने बाधा अड्काउ फुकाउ के भनेदेखि दफा प्रयोग गरेर धारा प्रयोग गरेर सम्पूर्ण सत्ता लिए जस्तै कुरा हुन्, त्यो होइन।
अब हेर्नुहोस् न, अब यो अर्को कुरा चाहिँ भिजिट भिसा कार्यविधि संशोधन गरेर 40 वर्षभन्दा मुनिका महिलाहरूलाई बेचबिखन होला विदेशमा अथवा घरेलु श्रममा गएकाहरूलाई घरेलु हिंसा होला, त्यो रोक्ने नाममा अहिले महिलामाथि विभेद भयो भन्ने आवाज पनि उठ्न थालेको छ नि, यो चाहिँ के हो?
अब हेर्नुहोस्, यो चाहिँ कुरा कस्तो छ भने काम कुरो एकातिर कुम्लो बोकेको ठिमीतिर भनेको। अहिले हेर्नुहोस्, नेपालको मध्यम वर्ग निम्न मध्यम वर्गको आर्थिक अवस्था यति दयनीय छ। आज के भने महिलाहरू के भने होइन होइन यो होइन, यो के भने आफ्नो जीवन व्यवहार चलाउनको लागि त्यत्रो खतरा मोलेर अहिले महिलाहरू वैदेशिक रोजगारमा गइरहेको स्थिति छैन।
होइन, अब नियत चाहिँ सफाइ हो, यो काम चाहिँ अलिक गलत भयो भन्ने हो तपाईँको?
सरकारको केही मतलब छैन, यसलाई व्यवस्थापन गर्ने मतलब पनि छैन, उनीहरूलाई के अरे सुरक्षाको
रोकिदिउँ, 40 वर्षभन्दा मुनिका बढी हिंसामा पर्यो त्यस कारण रोकिदिउँ भन्ने रहेछ अहिले त।
मतलब नै छैन। यहाँ त के हो भने त्यो व्यवस्था गर्नुभन्दा अगाडि सरकारले के गर्नु पर्यो भने 40 वर्ष काटेका महिलाहरूलाई देशमै रोजगारीको व्यवस्था गर्नु पऱ्यो भएन?
40 वर्ष मुनिका
मुनिकालाई रोजगारीको व्यवस्था गर्नु पऱ्यो कि परेन? पऱ्यो नि त।
अथवा विदेशमा गएकाहरूलाई त्यहाँ श्रम स्वीकृतिका कुराहरू अथवा त्यो मुलुकसँग अलिकता कूटनीतिक ढङ्गबाट हिंसामा परेकालाई तुरुन्तै उद्धार अथवा हिंसामा पर्न नदिने खालको वातावरण गर्नको लागि चाहिँ केही त्यस्तो खालको सशक्तता देखाएको छैन सरकारले, होइन?
हो, मतलब छैन, छैन हो। अनि अब अहिले के गरिदिने त भन्दाखेरि अहिले के भने वैदेशिक रोजगार गरेर जो के आर्थिक रूपले सङ्कट भएकाले जो जीवन चलाएको छन् तिनीहरू के भनेदेखि घाँटी निमोट्ने कुरा भयो। यो त गैर जिम्मेवारी कुरा भयो नि। के भन्नु पर्यो सरकारले?
तर यस्तो रहेछ होइन कार्कीजी,
जब के भने जस्तो अहिले भन्नुहोस् तपाईँ वैदेशिक रोजगारमा जो नेपालीहरू गएका छन्, चाहे महिला होस् चाहे पुरुष, के खुसीले गएका छन्, बाध्य भएर देशभित्र रोजगारी नपाएर गएका छन् नि,
भनेपछि यो कार्यविधि कार्यान्वयनमा ल्याउनु हुन्न भन्ने तपाईँको भनाइ रह्यो।
होइन? यो त्यसकारण यो यस्तो व्यवस्था नगरिकन यस्तो के अरे बन्देज लाउनु यो गलत कुरा हो।
तर नेपालको एउटा विडम्बनापूर्ण परिस्थिति के है, आफू सत्ता पक्षमा हुँदा एउटा कुरा भन्ने, प्रतिपक्षमा जाँदा अर्को कुरो भन्ने। तपाईँ अहिले प्रेस काउन्सिलकै अध्यक्षको रूपमा मैले अन्तर्वार्ता गरिराखेको भए तपाईँको अर्कै बोली हुन्थ्यो है।
त्यो त होइन है, मैले त्यो त अब तपाईँले अब कुन सन्दर्भ लिएर भन्नुभएको छ
है हिजो सुन्नुहोस् न, हामीले होइन, तपाईँ प्रेस काउन्सिलको अध्यक्ष हुँदा पनि हामीले पत्र नबेहोर्या होइनौँ होइन। हामीले त केवल पत्रकारिताको होइन, मैले व्यक्तिगत कुरा गरेँ होइन, व्यक्तिगत हामीले पत्रकारिताको धर्म हामी निरपेक्ष रूपमा गर्ने प्रयास गरिरहेका छौँ।
होइन, पत्र तपाईँलाई के अरे सोधेको न हो, त्यो पनि तपाईँले सम्झिनु भएको त्यो के अरे सिके राउतवाला काण्डको कुरा हो।
एकैछिन म आउँछु कार्कीजी, म गइनँ, म ठ्याक्कै त्यसमा गइनँ क्या, पटक पटक आइराखेको छ नि होइन। मैले भने चाहिँ प्रेस काउन्सिल एउटा स्वायत्त निकाय बनोस् भन्ने शुभेच्छा र आग्रहसहित भनेको हुँ, अन्यथा के पनि होइन होइन।
के काम त त्यसले नि त गर्नु पर्यो नि त।
त्यही त काम त स्वायत्त भएर गर्नु पर्यो। मैले यहाँ उठाउन खोजेको विषय चाहिँ अहिले गृहमन्त्री जे बोलिरहनु भएको छ, प्रतिपक्षमा भएको अथवा प्रचण्ड नेपाल पक्षमा भए के बोल्नुहुन्थ्यो होला होइन, अहिले प्रचण्डजी नै प्रधानमन्त्री भए भने के बोल्नु हुँदो रहेछ, यो त जम्मै बोल्ने कुरा रहेछ क्या, राजनीतिमा गर्ने अर्कै रहेछ है।
हो हो,
अब हिजो मिडिया काउन्सिल विधेयकमा उहाँहरू सबै एकातर्फ हुनुहुन्थ्यो, कोही चुँ बोलेको थिएन है, कोही चुँ बोलेको थिएन। अहिले विरोध गर्नेहरू उहाँहरू त त्यो विधेयकको पक्षमा ताली बजाइरहनु भएको थियो होइन। फोन ट्यापिङकै कुरा गर्ने हो भने अहिले रहेका प्रचण्ड नेपाल पक्षकै सांसदहरूको कुरा गर्दैछु म।
कसले बजाएर ताली?
फोन ट्यापिङकै कुरा गर्ने हो भने हिजो आउन्जेल त्यहीँ मन्त्री परिषदको त सदस्य भएर तलब भत्ता हसुर्नेहरू अहिले बाहिर निस्केर फोन ट्यापिङ गर्दैछ यो सरकारले विरोध गरिरहेछन्। अचम्म र घिनलाग्दो परिस्थिति देख्न पर्छ क्या, ती व्यक्ति त्यही अनुहार सत्तामा बस्दा एउटा, विपक्षमा बस्दा अर्को है। कति दिन कति समय हेर्ने यो बोर्णबहादुरजी?
होइन, एउटा कुरा त के भन्नु छ भने सबैलाई दोष नदिउँ। जस्तो के भने यही के भनेदेखि ओली सरकारले मिडियालाई नियन्त्रण गर्नको लागि, प्रेस स्वतन्त्रलाई कुण्ठित गर्नको लागि जुन मिडिया सम्बन्धी कानुनहरू लिएर आयो नि, कानुन लिएर आउँदाखेरि के हो भने विपक्षी पार्टीहरूले त विरोध गरे गरे, सत्तासीन नेकपा भित्रबाट पनि यसको के भनेदेखि समर्थन नभएर नि त पास हुन सकेन होइन, आएको थियो।
खै त्यति आवाज हामीले त सुनेनौँ होइन, उहाँहरूका दोहोरो कुरा हुन्छ।
तर यो भले के भने उनीहरूको के भने एउटा दलगत रूपमा उनीहरूले कति बोले, तर त्यहाँभित्रबाट नि।
मैले मूलत उठाउन खोजेको कुरा चाहिँ ल अहिले एउटै पक्षले यसले गलत गर्यो अब यो आएपछि सचिन्छ भन्ने परिस्थिति छैन, त्यसकै निरन्तरता हुन्छ। संसद पुनर्स्थापना भए पनि नेपाली राजनीतिको मूल चरित्र नफेरिने हो भने राजनीति राष्ट्र र जनतामा केन्द्रित हुँदैन, त्यो चाहिँ हामी अहिले भन्न सक्छौँ। हो, हाम्रो उद्देश्य चाहिँ राजनीति राष्ट्र र जनताको केन्द्रमा हुने गरी अबको राजनीति अगाडि बढ्नु पर्यो। त्यसो गर्नको लागि के गर्न सकिन्छ अन्त्यमा?
अब हेर्नुहोस्, पहिलो कुरो त के भने जनता के भनेदेखि हामीले के गर्यो, सधैँभरि समस्या के हो भने परिवर्तन गर्यो, परिवर्तन गरेपछि जनता सुतेर बसिदियो, जसको कारणले सप्ताह पुगेकाहरू के भने होइन
जनता के गर्ने त, दिनका दिन आउने त आन्दोलनमा सडकमा आउने, सुत्ने त हो नि, आफ्नो काम गर्ने हो नि जनताले त।
त्यसपछि के भने शासकहरू सप्ताह पुगेकाहरू के भनेदेखि मन परितन्त्र गर्ने। त्यसकारण यसको एउटै चाहिँ अब के भने नागरिकहरू जनताहरू सधैँभरि सजग गर्नुपर्छ, शासकहरूलाई सधैँभरि के भने चाहे सप्ताह बसेको होस् विपक्ष खबरदारी के भने गरिराख्नुपर्छ। यो नि योभन्दा अर्को उपाय छैन।
ल, सरकारी सत्ता अथवा अन्य काहीँ बसेको पनि सत्तै रहेछ, त्यो पनि त्यो सत्तामा बस्नेहरूलाई निरन्तर खबरदारी आवश्यक छ।
सत्ता हो ल, तर जनताले खबरदारी गरिराख्नुपर्छ।
त्यसो नगरेसम्म उनीहरू सचिँदैनन्।
सचिँदैन, सचिँदैन,
ल, अहिले हामी सच्यौँ भन्नेहरूले हिजो के गरेका थिए र भोलि के गर्लान् त्यहाँ पनि आशंका गरौँ।
त्यो सचिँदैन, सचिँदैन, त्यो सही कुरा हो तपाईँको।
हुन्छ, ल, नागरिक खबरदारिताको आवश्यकता औँल्याउनु भयो र तपाईँ जस्तो व्यक्तिले पनि त्यो क्षेत्रमा अलिकति योगदान गर्नुहोस् भन्ने हाम्रो शुभेच्छा छ।
धन्यवाद, धन्यवाद, धन्यवाद,
समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
ताजा जनादेश किन र कसका लागि यो विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ नेपाल प्रेस काउन्सिलका पूर्व अध्यक्ष वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्कीसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हस्त नमस्कार।